अहिले पकाएको छु नि त नि। सबको भिडियो एक्सपोज गरिदिन्छु म। सरप हाले पो अनि ढिलो जान्छ त त्यो।
मुखको लागि त हो नि क्या, मुखमा हालेर।
हो पशुपतिको बाँदर आएकै हो भनेर। तिन चारजना कुकुरले एउटा कुकुरनीलाई जिस्काउँदो रहेछ।
ए हस्।
कति कति रुपियाँ जो हारे उसले कफीको पैसा तिर्ने है। Hello guys, welcome and welcome back to my YouTube channel. After long time पछि म फेरि भिडियो बनाउँदैछु होइन। भ्लग त यसो हाल्नु पऱ्यो नि कहिलेकाहीँ, अब डेली वाइज त हाल्न सकिँदैन होइन, किनभने घरको बसाइ छ, म अहिले कतै बाहिर गएको छैन, बाहिर जाने अवस्था पनि छैन। अहिले काठमाडौँ एकदम ब्लर भइरहेछ, पुरै हुस्सु लाएर होइन। काठमाडौँको मौसम एकदम खराब छ, पोल्युसन धेरै बढ्यो भन्ने हल्ला चल्दैछ, त्यही भएर म कतै पनि गएको छैन, घरमै बसिरहेको छु। आज चाहिँ भ्लग घरबाटै स्टार्ट गरेको। तपाईँहरू को कोले चाहिँ मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, मेरो भिडियो तपाईँहरूसम्म चाहिँ आइपुगेको छ भने प्लिज हेरेर साथ दिनुहोला र लाइक कमेन्ट सेयर सब्सक्राइब पनि नबिर्सिकन गर्नुहोला भन्दै आजको भ्लग मैले घरबाट स्टार्ट गरिसकेँ। यहाँ पानी हाल्ने कार्यक्रम चल्दैछ, नमस्ते गरेर ढोगेर। अब कुन चाहिँ तरिका हो यो पानी हाल्ने, त्यो पनि छतभरि छरेर ला अहिले मोबाइल सोबाइल पनि भिजाउँछ। यो पानी हाल्ने मान्छे ठिक लागेन, फुलको माली काम छैन, फुलको मालीले गजबै गर्ने भयो, फुलको मालीले गजबै गर्ने भयो, उथुमै गरे नि हो। छत पखाल्नै ल्याउनु पर्ला जस्तो छ, बरु छतै पखाल्दै हुन्थ्यो। यो छोड्न आफै जान्छ, यो तरिकाले भएन यो। ल हेर त
क्या बात है सर, क्या बात है सर।
के मेरो त यार कति हाँस्छ है तिमी चाहिँ, कराई पनि के खाली होइन।
आम्मा, ग्वाममै जुठा हालेको हौ एउटा।
अहिले पकाएको छु नि त नि। गङ्गा के गर्दै हो?
होइन।
फिल्म हलै खोले त अनि घरमा त अनि यस्तो नै हुन्छ। खालि कसैको हात खाली छैन, कसैको मोबाइल खाली छैन, भर्खरै एउटा उठेर गयो, यस्तो तालले हुन्छ। अहिले लाजमा लुकेर हुन्छ। सबको भिडियो एक्सपोज गरिदिन्छु म।
ओके।
खाना खाने बेलामा यार यो हो सबभन्दा धेरै मोबाइल हेरेर यो हो। उसको मजबुरी हो रे कि।
रेस्पेक्ट देखाइदिन्छु म।
अब काम छ त अब यस्तो बजारहरू यहाँ यार फिल्म हल खोल्छ यार, भात खान नभएर यो भयो नि।
अब हाउस ब्लग बनाउन, हाउस ब्लग।
यो पब्जी प्लेयर, यो के अरे त्यो मिम बनाउने ऊ हेर्ने, के अरे त्यो एआई ट्रान्सलेटवाला भिडियो हेर्ने, अर्को गयो भाग्यो सिरिज हेर्ने, अनि हुन्छ यसरी थाल खाली भएर एक घन्टा पछाडि उठेको मान्छे यो।
एउटा भाग्यो।
अनि अर्को हेर्दैछ। के ताल तालको मान्छेहरू रहेछ यार जिन्दगीमा यार। यो चाहिँ हाम्रो बहिनी 24 घन्टा मोबाइल चलाएर अहिले त कस्तो राम्रो देख्दो रहेछ, चस्मा लगाएर यस्तो माथि हेर्दा हिरोइन देख्दो रहेछ त, दामी छ। ल के भन्छ कसले बोकेर हिँड्नु रे, चुप लागेर हिँड भनेको त उसलाई कुर्सीमा राखेर बोकेर हिँड्छ मैले। यो हाम्रो बहिनी, ल हिँड्नुहोस् है, हिँड भनेको त हाँरेको म, त्यो बाटो बोकेर हाँसेर हिँडेर हुन्छ तिमीलाई काम छैन। यो गमलामा त के साह्रो धुलो परेको, जति पुछ्दा पनि हुँदैन थियो। यो पनि हिजो अस्ति भर्खर पुसेको थियो, राम्रै थियो। अहिले चाहिँ फेरि अर्को कान्छी यहाँ बाटो बजाउँदै हिँड्दैछ। ऊ त्यो भगवान्को नि बोकेर लानुपर्ने, मेरो टावल धुन्छु म आफै, बोकेर चाहिँ हिँड नि त्यसमा हालेर।
टावल पनि हो तपाईँको?
त्यो म लिएर आउँछु, म कुर्सी राखेर आउँछु, जानुहोस्। घाम लागिरहेको अवस्था छ बाहिर चाहिँ, भित्र चाहिँ अब क्यार्नु र यस्तै छ जिन्दगीमा। यहाँ बस कुर्सीजी, लु अब चाहिँ लाग्नुपर्ने हुन्छ कपडा धुन, जुत्ता धुनुपर्ने छ कि कति भइसक्यो जुत्ता नधोएको, त्यतिकै पुस्दै लाउँदै पुस्दै लाउँदै आज चाहिँ फाइनल्ली जुत्ता धुने प्रोग्राम चल्दैछ मेरो, त्यही भएर जुत्ता धुनलाई जाँदैछु। हाम्रो बहिनीजी पनि मासतिर गइसक्नु भएको छ। अवस्था डोरम्याट, मेरो टाउलिया, डोरम्याट यति हो धुने चाहिँ। फुल चाहिँ यस्तो दामी फुल्दैछ कि अहिले त के कुरा गर्नु भयो, दामी फुल्दैछ। बस्नु ल्याउनु पर्दैन
पर्दैन यति
अत्तेरिका, म त धुन सक्दिनँ हौ यत्तिकै त।
तपाईँ पखाल्नु न त।
मेरो जुत्ता धुनु छ,
ए तपाईँ पखाल्नु, म
बस्ने नल्याउनै हो।
किन चाहिँदैन?
ल बस्न पनि चाहिँदैन हुन्छ यार।
दामी।
ऊ त्यहाँ हो कम कम खाइरहेछ नानीलाई कि त्यो
खै नानीहरू
सरप हाले पो अनि ढिलो जान्छ त्यतिकै सरप हालेर।
हाल्नु न त।
अनि मलाई साबुन लाएर माझ्न लाउँछ यार। हजुर फुल त अहिले त दामी फुल्दैछ। काँक्रोको बोट त अस्ति मरिरहेको थियो, अहिले चाहिँ फेरि जिउँदो भएछ। यता पशुपतिबाट आएको हो कि जस्तो लाग्छ मलाई बेला बेलामा। मुखमा आइस हालेर मुख छोप्दै हाँसिरहेछन्। अर्को सानो बाँदर, एउटा ठुलो बाँदर है। हो आइसको डल्ला बोकेर कहाँबाट ल आइस चोरेर आएर गालामा दल्ने। अहिले बिहामा होस् न, तिम्रो आमाले यो भिडियो हेर्छ मार्छ तिमीलाई।
ए मुखको लागि हो,
ल मुखको लागि हो
मुखको लागि त हो नि, कहाँ मुखमा हालेर?
हो रहेछ, हो रहेछ, मलाई पनि त्यस्तै लागिरहेछ। अघि त मुखमा हालेकै थिएन।
अघि मुख हालेर चक्लेट थियो।
हो चक्लेट हो, हो चक्लेटै हो, फ्रिजबाट चोरेर ल्याएको चक्लेट हो नि यो, होइन?
मेरो चक्लेट थियो है, मेरो चाहिँ चक्लेट यति थियो,
पग्लेर कति भयो?
यति। यो चक्लेट त होइन, यो अर्को चक्लेट हो।
के त त्यो?
यो चक्लेट पनि होइन, यो त मसाला
त्यो गालामा चाहिँ किन तलेको?
डल्लो बनाएको।
लगाएछ हाम्रो चाहिँ छतमा दुईजना बाँदरहरू डुलिरहेछ। यो बाँदरहरूलाई म पशुपतिमा लगेर राख्नुपर्ने हुन्छ, पशुपति लगेर छोडिदिन्छु म अहिले स्कुटर पछाडि राखेर। ल हेर त आनन्द आउँदो रहेछ, के नाटक चलिरहेछ जिन्दगीमा।
आइस डल्ले हो हामीहरू गाई।
म पशुपतिको बाँदर हो गाइज, म चाहिँ बाटो बिर्सेर यता आइपुगेछु गाइज।
मुखको मसाज
अर्को बाँदर, ठुलो बाँदर पनि यहाँ छ गाइज। ल हिँडै धेरै हाँस्ने होइन, अब जाऊँ दुईजना। मेरो जुत्ता सुत्ता ढालिदिएर हेर त, यस्तो पारा छ यिनीहरूको। अब धेरै हाँस्ने होइन, अब जाने तलतिर बाँदरहरू। उसको त यता हेर त, आइस दलेर गाला नि रातो रातो बनाएर कहाँबाट ल फुट्यो, ठिक्क पऱ्यो,
के ठिक्क पर्यो।
राम्रो भयो। ल आऊ बाँदरहरू तलतिर जाऊँ अब, त्यो बाँदरको काम छैन। यहाँ बाटो सुकोस् न एकछिन। आछै मार्छ है, नहाल्नै। ल आछु मार्यो, यसरी हुँदैन, लड्छ अब बिस्तारै। अब यो दुईजनाले मलाई आइस लगाएर आइस दलिदिएर सखा पारे। आमा यो बत्तीको भाँडो सफा गर्नुपर्ने अवस्था। अब जान्छु। कति बज्यो नानी? हेलो गाइजहरू, बाँदरहरू आयो। खाजा बनाएर दिनुपर्ने हजुर बालाई। बत्ती नै छैन रहेछ, लोड सेडिङ भयो। झ्याल खोलिदिउँ।
लोड सेडिङ भएको अवस्था, काठमाडौँ बिग्रियो, लोड सेडिङ भयो, खतम पदाइ पनि।
कस्तो मिठो चक्लेट छ सिद्धियो। कस्तो मिठो चक्लेट छ सिद्धियो के
ओके, अब के खाने त?
कुरमुने
कुरमुरे? कुरमुरे बनाउने कम्पनी चाहिँ कता हो नि?
के गर्नु
बत्ती गएको अवस्था रहेछ,
यो चाहिँ नदेखाउनु है, नदेखाउनु।
लोड सेडिङ भयो अवस्था। ल उसको अवस्था हेर यहाँ। मैले भने होइन पशुपतिको बाँदर आएकै हो भनेर, पशुपतिको बाँदर आएको भनेको त हो नि। ल हेर त यो।
बाँदर चढेर आएको।
अब त्यहाँबाट लड्यो भने मलाई थाहा छैन अहिले। ल हो ल हो ल, ठ्याक्कै मिल्याछ, ठ्याक्कै मिल्याछ, ठ्याक्कै पशुपतिको बाँदरसँग कुनै फरकै छैन। ल ल ल, केही फरक चाहिँ छैन,
ए पशुपतिको अर्को ठुलो बाँदर।
ठुलो बाँदर र सानो बाँदर। ल धेरै ल्याङल्याङ होइन, अब बाजेलाई बोलाएर खाजा खानलाई।
खाजा के खानु? बाजेर खाजा चाहिँ के दिनु?
बाजेलाई खाजा दिउँला नि, बोलाउन।
ब्रेड र अन्डा बनाऊँ।
ल तिमी के खाने?
म पनि ब्रेड अन्डा खाने।
ब्रेड अन्डा।
ब्रेड अन्डा।
ब्रेड अन्डा खाने हो?
हजुर के हजुर, सबभन्दा ठुलो बाँदर।
ल ल भने ल ल जाऊ। ल फुच्चा फुच्चीले मलाई डिस्टर्ब गरेर केही छैन। अब चाहिँ खाजा बनाइदिनु पर्ने हुन्छ, खाजा बनाएर खाएर फेरि भेटौँला। सेलरोटी त सक्यो त तिम्रो, अनि
सेलरोटी हो।
सेलरोटी सकिसक्यो। मोबाइलमा चाहिँ के साह्रो झुन्डेको, ताल तालको छ जिन्दगीमा। हात धोइ नानी, अब गएर
हजुर हजुर, म एक्लै।
खाजा खाँदैछ। को को बोकेर जाने त?
ओ
पशुपतिको दुई चारजना बोकेर जाने भए जाम।
जाने भाइ आऊ रे आऊ पल्लो
काउ
यस्तो
पल्लो घर आऊ रे मान्छे।
मालविकालाई पल्लो घर आउनु रे के। छ होइन, हाम्रो चाहिँ खाना खाइसकेपछि चुलो चाहिँ टिलिक्क टल्काइराख्ने चलन छ। यो चाहिँ यता डाइनिङ बस्ने हो। चुलो दिनकै सफा गरेर भने चाहिँ च्याप च्याप टाँसिने धेरै हुन्छ कि, त्यही भएर चुलोलाई चाहिँ मस्त सफा गर्नुपर्ने अवस्था। यति गरेपछि अब टिलिक्क टल्केर चिल्लो हुन्छ कि, च्याप च्याप टाँस्ने चलन हुन्न। त्यसपछि यतिको चाहिँ गर्नुपर्ने अवस्था हो। मालविका हेर्ने यहाँ, मालविका खै यता आऊ मालविका।
दादा।
म चाहिँ जाँदैछु है, ढङ्गै गऱ्यो। म चाहिँ जाँदैछु बाहिरतिर। आज चाहिँ पानी परेर वेदर कन्डिसन एकदम राम्रो छ काठमाडौँको, हल्का सिमसिम पानी परिरहेछ। म चाहिँ जाँदैछु बाहिर, आज फुटसल खेल्ने रे, फुटसल म्याच छ भन्दैछन्, त्यही भएर यसो फुटसलको म्याच हेर्न जाँदैछु। हामी चाहिँ हिँड्न तयार भयो गाइज, अहिले फुटसल खेल्न जान लाग्यो। अब फुटसलमा गएर भेटौँला। हाम्रो भाइ आउँदैछ, पर्दैन पानी परेको अवस्था, बाटो पनि यस्तो छ। ल जाऊँ न, निक्ल्यौँ हामी चाहिँ अब फुटसलतिर। पानी त ठुलो पऱ्यो, भिज्छ त मुरा हामी दुईजना त। खै रेनकोट? अनि यसरी त मर्दैन त, भिज त अनि। पानी पऱ्यो, आमामामा, एकछिनमा भेटौँ।
एकछिन बस यार, पानी पऱ्यो यार, मार्छ यार। आज फुटसल जाँदैन होला जस्तो लागिरहेको छ मलाई। जो मान्छे फुटसल जान लाग्यो त्यही मान्छे पानी रेनकोट बिनाको अनि कसरी यात्रा गर्छ बाइकमा पानी परेको बेलामा? हेत्तेरिका। व्यवस्थापन विभागबाट चाहिँ मलाई रेनकोट प्राप्त भएको अवस्था, त्यही भएर म चाहिँ रेनकोट लगाएर हिँड्दैछु। हाम्रो अर्को यहाँ साउदी चाहिँ रेनकोट बिना हिँड्दैछ। अहिले चाहिँ हामी यो नाम पनि बिर्सेँ, विश्वेश्वरी प्लानिङको छेउबाट जाँदैछौँ। हाम्रो यो चाहिँ मनारा कोरिडोर चाहिँ यस्तो दामी छ है। यो चाहिँ हो मनारा कोरिडोर। अहिले पानी परेर मौसम वेदर यस्तो दामी लागिरहेको छ कि मलाई के भनौँ र, क्यामेरामा पानी गएर चाहिँ तनाव भयो, टेना भइरहेछ होइन। क्यामेरामा पानी गएर चाहिँ टेना भइरहेछ। अगाडि हेर्नु सक्नुहुन्छ यस्तो दामी भइरहेछ view. Oh my god, what a pleasant surprise today. दामी छ, दामी ल। त मजै आउँदो रहेछ ल। पानीले सब क्यामेरा ब्लर भइरहेछ मेरो, फेरि पुछेर फेरि गर्छ। भनेर आमा स्पिड हेर न। काठमाडौँको आजको मौसम यो चाहिँ अहिले बनाएको नयाँ। कुद्यो भाइ कुद्यो कुद्यो। अचम्म भयो, अचम्म भयो। पानी परेको छैन।
डिस्ट्रिक्ट आइसकेछौँ, त्यही भएर होला।
भक्तपुर हामी चाहिँ अहिले आइपुगेका छौँ भक्तपुर। भक्तपुरमा पानी परेको छैन, काठमाडौँतिर चाहिँ पानी परेको अवस्था। अब फुटसलमा चाहिँ अब के छ स्थिति? स्थिति यस्तै हो। हाम्रो चाहिँ यहाँ ड्राइभिङ गर्दै हुनुहुन्छ राजा साहबले। हामी चाहिँ जाँदैछौँ अगाडि। यस्तो स्कुटरमा कुद्न नै मजा आउँदो रहेछ। हामी चाहिँ प्रायः जस्तो भ्लग चाहिँ हामी चाहिँ पछाडिको सिटमा बसेर गर्छौँ होइन, अगाडि क्यामेरा राखेर गर्दैन। हामी चाहिँ अहिले पछाडिको सिटमा जो बसेको छ त्यसले भ्लग गर्दै होला। ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ, यसरी आउँदैछ गाडी, पछाडिको गाडी, यसरी अगाडि गाडी, अनि पछि यहाँ चाहिँ पानी परेको छैन। धुलो पो उठ्न थालेछ यार यहाँ त। ल यस्तो छ, यो चाहिँ हो भक्तपुर। फाइनल्ली गाइस म चाहिँ आइसकेको छु फुटसल है। पानी भिज्दै भिज्दै फुटसल आयो। म चाहिँ रेनकोट ओढेको थिएँ, भाइले चाहिँ रेनकोट ओढेन, किनभने एउटा मात्र रेनकोट थियो, सिङ्गल रेनकोट, त्यही भएर सिङ्गल रेनकोट ओढेर आएको। यता पसल चाहिँ कतातिर छ भनेर म चाहिँ खोज्न जाँदैछु। केटाहरू चाहिँ त्यहाँ रेडी हुँदैछ फुटसल खेल्ने भनेर। एकचोटि यसो पसलको दर्शन गरेर केही खानेकुरा चिसोहरू खाऊँ भनेर आएको। यहाँ त केही छैन त, यता पनि खाली छ अनि यता पनि खाली छ। पसल चाहिँ कहाँ छ? यो त कस्तो एकान्त ठाउँमा रहेछ। ओ पछाडि अगाडि हेर्न सक्नुहुन्छ सल्लाघारी, सल्लाघारीभन्दा पछाडि रहेछ हामी चाहिँ। त्यो चाहिँ सल्लाघारी हो है, सल्लाघारी परको चाहिँ सल्लाघारीको ब्याक साइडमा रहेछ फुटसल चाहिँ। अब फुटसलको गेम एकछिन हेर्छु, त्यहाँबाट गेम सकेपछि घरतिर लाग्नुपर्ने हुन्छ। म्याच हुनलाई त रेडी भइसकेको छ, टोलीहरू तातिसकेको छ, गेम सुरु भइसक्यो। एकछिन गेम हेरौँ, त्यसपछि घरतिर जान्छु। रात पऱ्यो गाइज, अब चाहिँ हामी घरतिर लाग्ने प्रोग्राम गर्न लागेको। पछाडि ब्याकग्राउन्ड हेर्नुहुन्छ फुटसल खेल्दैछन्, अगाडि चाहिँ दामी भ्यू देखिरहेको छ मैले होइन। यो क्यामेरा यस्तो गर्दा यस्तो दामी वाइट वाइट पुरै होइन, सेतो सेतो कलरको घरहरू टिलिक्क टल्केको। अनि उता चाहिँ सनसेट पनि भइसकेको अवस्था छ। अहिले चाहिँ म फुटसलमा छु, अब जानुपर्छ।
बाटोमा अघि आउँदा पानी परिरहेको थियो, अहिले चाहिँ के छ अवस्था होइन त्यो चाहिँ थाहा छैन, अब गएरै थाहा हुन्छ। बाटो बाटोमा चाहिँ ठाउँ ठाउँमा पानी परिरहेको छ, ठाउँ ठाउँमा पानी परेको छैन। अब चाहिँ बाटोमा नै थाहा हुन्छ के हुन्छ। अहिले गएर त्यही गरी पानी परिरहेको रहेछ भने भिडियो खिच्दिनँ, पानी परेको छैन भने यसो बाटोको काठमाडौँको रोडको भिडियो खिचेर हाल्छु है त। अब लाग्छौँ हामी एकछिनमा, कतै गएर चिया खानुपर्ने हुन्छ, चिया खाएर मात्रै घर जान्छ। कफी खाने चाहिँ अवस्था। आउँदैछन् हाम्रो खेलाडी, परबाट लखर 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 आउँदैछ। ए भाइ सक्यो फुटसल? 45 मिनटको फुटसल खेल्नलाई 45 घन्टा लगाएर आएर हुन्छ, धेरै नजिक पो छ त।
ए अलि ढिलो आयो नि, हामी त रलै ढिलो आयो।
अनि के ठाउँ रे यो?
यो दुवाकोट,
अनि दुवाकोट यहाँ हो त। अनि
दुवाकोटको खेल मैदान फुटसल।
दुवाकोट आउने कहाँ मान्छे पूर्वबाट पश्चिम फुटसल खेल्न आएपछि अनि चाबी चाहिँ ए अब अवस्था। अब कहाँ गएर यसो कफी खाम अनि जाम भयो, कफी त खानु पर्यो।
ल
ल हामी चाहिँ लाग्यौँ अहिले, अब बाटोमा भेट्नुपर्ने हुन्छ। Let's go. लाग्यौँ है अब चाहिँ। ए कस्तो बाटो यार, गान्द्राङ र गुन्द्रुङ खान्द्राङ गुन्द्रुङ गर्ने बाटोमा। अघि मलाई यहाँनिर कुकुरले निउ खोजेर
के हो के हो?
तिन चारजना कुकुरले एउटा कुकुर्नीलाई जिस्काउँदो रहेछ। यसो गएर भिडियो खिचिदिएको त भुक्दै थियो मलाई अर्को कुकुरले। ऊ त्यहाँ हो, त्यही हो, त्यही ग्याङ हो, ओ यही ग्याङ हो,
ए
यही ग्याङलाई हो कि अघि मलाई निउ खोजे। ग्याङ त बढाएर रहेछ।
मेरो अगाडिको हेर्दा होइन हो,
खै अफरोडमा हल्ले कि।
धेरै हल्ला छ क्या, कालो भएको छ।
हामी चाहिँ आइसकेका छौँ हाइवेमा। हाइवे चाहिँ रात्रिकालीन अवस्थामा यस्तो देखिन्छ, मस्त छ। ए पानी परेर के हो, क्यामेरामा त पुरै पानी पानी गयो,
पानी पानी हो गई।
पानी पानी हो गया। साथीहरू मैले चाहिँ अघि पानी पर्छ बाटोमा भनेको थिएँ नि होइन, साँच्चीकै पानी पर्यो। क्यामेरा रोल क्यामेरा एक्सन। मैले चाहिँ अघि पानी पर्छ भनेको थिएँ, साँच्चीकै पानी परेर क्यामेरा स्यामेरा सबै भिजेको अवस्था। हामी चाहिँ जाँदैछौँ घर, अहिले चाहिँ पुरै भिजेर तुत्रुङ्गै भएको अवस्था हो। अगाडि पानी पर्यो, पछाडि पानी पर्यो, पानी चाहिँ ठाउँ ठाउँमा परिरहेको छ काठमाडौँमा, सबैतिर नपरे पनि अहिले फेरि पानीले भिजेको अवस्था। हामी चाहिँ अब यतापट्टिको भ्यू हेर्न सक्नुहुन्छ, यस्तो भइरहेछ, पानी परेर क्यामेरामा पानी पानी भइरहेछ, पानी परेर केही छैन। मेरो हालत चाहिँ ए घुमन हो मेरो गिम्बल, पानीले गिम्बल पनि घुम्न दिएको अवस्था छैन, पानी परेको परेछ। अब क्यामेरा पनि भिजेर खतम भइरहेछ। ठिक छ, पानी पनि हामी भिडियो गर्न छोड्दैनौँ, किनभने रात्रि समयमा भिडियो गर्दा रमाइलो हुन्छ। त्यो पनि गिम्बल गयो, my God. बिस्तारै बिस्तारै ब्रेक लगाइदिउँ, बिस्तारै बिस्तारै ब्रेक लगाइदिउँ। भिजेको अवस्था ठिक छ, पानी परे पनि राति चाहिँ अलि रमाइलो हुन्छ। त्यही भएर हामी भ्लग बनाउँदै हिँड्दैछौँ। अहिले अगाडि है अगाडि पछाडि है भन्दाखेरि अगाडि फेरि है हुन्छ। काठमाडौँमा जताततै झ्याप झ्याप ब्रेक लाउँछ, झ्यापमै ब्रेक लगायो भने त सकिएको नि जिन्दगी। एक बारको जिन्दगी हो, अलिक मजाले जिउन भन्ने चाहिँ मेरो धारणा हो। तपाईँहरूको के छ विचार? कमेन्ट गर्न नबिर्सनु। जाम जाम जाम। हामी चाहिँ अहिले जाँदैछौँ दिव्येश्वरी प्लानिङ। दिव्येश्वरी प्लानिङ हो यो चाहिँ। यस्तो रमाइलो छ यहाँ, तपाईँहरू राति आउन सक्नुहुन्छ दिव्येश्वरी प्लानिङमा है। यो चाहिँ दिव्येश्वरी प्लानिङ हो, अगाडि छ सन सिटी, अनि यो चाहिँ प्लानिङ एरियाको पुरै कोरिडोर, यस्तो दामी कोरिडोर छ। तपाईँहरूले काठमाडौँमा अहिलेसम्म देख्नुभएको बागमती कोरिडोर र दिव्येश्वरी प्लानिङ कोरिडोर चाहिँ दुईवटा कोरिडोर चाहिँ एकदम दामी लाग्छ मलाई। अगाडि ठुल्ठुलो रेस्टुरेन्टहरू पनि भेट्न सक्नुहुन्छ, अलि भिआइपी महँगो महँगो पनि रेस्टुरेन्ट छ यो यहाँनिर चाहिँ है। यो रेस्टुरेन्टहरू चाहिँ महँगो महँगो एकदम भिआइपी हो। अनि यहाँ चाहिँ छु म जाँदैछु दिव्येश्वरी प्लानिङमा। अब एकछिन कफी खाने ठाउँमा गएर भेट्नुपर्ने अवस्था हुन्छ। आछो चुचो जाडो पो भयो त यार, पानी सबै भिज्यो, भिज्यो, आँखा हान्छु भनेको ल हेरै, अब हेरै छिर्छ हेरै। ए सेतो रहेछ नि त नि अगाडि।
हजुर
ल त हाल हाल हाल, फाइन हाले नि हाल, के हाले नि हाल, तिमीले पनि छिराउँदैन के भाइ।
फाइन फाइन चल्यो फाइन। सरी।
मेरो त अब कुन गटी हान्ने त, अब दाहिने हातले हानेर हेर्नु पऱ्यो है। म देब्रे हातले हान्ने हो प्रायः जस्तो, दाहिने हातले नै हान्दैछ। गाइज हामी चाहिँ यहाँ क्यारिम बोर्ड हान्दैछ हाम्रो भाइ हो, उसले मलाई 6 पोइन्ट मारिसक्यो। अब कफी खाएर म पनि 6 पोइन्ट त ल्याउनु पऱ्यो नि त होइन।
ए हस्
कति कति रुपियाँ जो हारे उसले कफीको पैसा तिर्ने है, लास्टमा जसले हारे उसले कफीको पैसा तिर्ने, मैले तिर्छ क्या हो गाइज, मलाई डर लागिरहेको छ।
ओके ओके।
ल एकछिन हानौँ, त्यसपछि गर्दै लाग्नुपर्ने चाहिँ गीत बज्यो। हामी चाहिँ यहाँ क्यारिम बोर्ड हान्न लागेको, पछाडि चाहिँ ब्याकग्राउन्ड म्युजिक बजिरहेको छ, अहिले कपिराइट आउँछ, त्यही भएर यति नै। ल अहिले चाहिँ क्यारिम बोर्ड खेलेर कफी खाएर जान्छौँ अनि भेटौँला। सक्यो हाम्रो गेम चाहिँ, अब जानुपर्ने हुन्छ घर। बाहिरको वातावरण त दामी भइरहेको रहेछ त नि। गाइस हाम्रो गेम चाहिँ सक्यो, अब घरतिर लाग्यो। यो चाहिँ कहाँ दिपेश्वरी कोरिडोर हो, टाउन प्लानिङभन्दा उता side, back side, front side हो कि ब्याक साइड हो, त्यहाँ रहेछ दिपेश्वरी।
गुड फ्राइडेको कन्सेप्ट।
आज चाहिँ गुड फ्राइडे हो अरे। हाम्रो यहाँ राइडरज्यूले स्कुटर कुदाउने विचार गर्दै हुनुहुन्छ। हामी चाहिँ अब यहाँ यो क्याफेमा चिया खान आएको, क्यारम पनि खेल्न पाउँदो रहेछ, चिया पनि खान पाउँदो रहेछ, दामी लाग्यो। अब चाहिँ लाग्नुपर्ने हुन्छ। यस्तो दामी छ कि हेर्नु न दिपेश्वरी प्लानिङ होइन। राति भएर पर पर चाहिँ राम्रो भ्यू देखाएको छैन, नत्र त खतरा छ। हाम्रो चाहिँ यहाँ पुरै गुड फ्राइडे मनाउने टोलीहरू। ल अब चाहिँ लाग्छौँ एकछिनमा त्यहाँ पसलमा जानुपर्ने छ, पसलमा गएर घरतिर लाग्छौँ है त। यो क्याफेमा आउनु है तपाईँहरू, दामी छ, कोइला क्याफे। ल अब जाऊँ हामी चाहिँ घरतिर। बाई बाई गाइज, फेरि भेटौँ। कमन गाइज, ल किन सपिङ गरौँ भाइ, के के किन्नु पर्ने छ। अब यहाँ कपिराइट लाग्छ, अहिले गीत बज्दैछ, अब भयो, योभन्दा धेरै बनाउनु हुँदैन।
ल है स्वप्न रहेछ नि यो चाहिँ स्वप्न
यो चाहिँ सेल्सबेरी, हामी चाहिँ सेल्सबेरीमा आएको। सुषमा आमाले फोन उठाए पो। हामी चाहिँ यहाँ कन्फ्युज भए गाइज, सामान के के किन्न आएको, सामानै के लाने भन्ने कुरा पनि थाहा भएन।
ए बत्ती बाल्दै होला नि आमा।
अगाडिको चाहिँ सेल्सबेरीमा आएको हामी चाहिँ। सेल्सबेरीमा सामान के के किन्ने, घरमा के के ल्यायो भने त बिर्सेछ, अहिले दिदीलाई फोन गरेको उठाएन। यो चाहिँ क्याफे, यहाँ चाहिँ पुरै बुक पढेर गर्लफ्रेन्ड ल्याएर कफी खान पाइन्छ भन्ने कुरा जानकारीमा पाइयो। अब एक दिन आउनुपर्छ, गर्लफ्रेन्ड त छैन, सिङ्गल भए पनि आउनु पऱ्यो नि त कफी खानलाई। भोलि पर्सि आउँछु, नयाँ नयाँ ठाउँ यसो भिजिट गरिदिउँ न कस्तो रहेछ भनेर। सेल्सबेरी नयाँ खोलेको यो चाहिँ। अब फोन उठाएन भने युबिमलाई गएर एकचोटि, नत्र जानु पर्यो।
गऱ्यो उठाएन।
उठाएन, ल जाऊँ त्यसो भए घरतिर।
आमा त्यो बत्ती बाल्दै हुन्छ होला आमा।
आमा बत्ती बाल्दै होला, छोरा अब कतातिर हो।
छोरा अब
ल अब चाहिँ घरतिर लाग्यौँ। अब आजलाई भ्लग यति नै। तपाईँहरू मेरो युट्युब च्यानल हेर्दै हुन्छ भने please like, comment, share, subscribe चाहिँ गर्न नबिर्सिनु होला भन्दै आज भ्लग यही सेन्सबेरी छेउबाट इन्ड गरेँ। अब चाहिँ घरतिर लाग्छु, घरतिर गएर अब यसो खानासाना खानुपर्ने हुन्छ, त्यसपछि सुत्ने कार्यक्रम हुन्छ हाम्रो है त गाइज। ल बाई बाई सबैजनालाई, have a nice day भन्न चाहन्छु सबैलाई।
घुमायो ल bye
Okay guys, bye bye, see you next vlog है।
bye bye घर जाँदै।
आजलाई चाहिँ यति नै भन्दै भ्लग मैले इन गरेँ। अब फेरि भेटौँला अर्को भ्लगमा। तपाईँहरू मेरो भिडियो हेरेर इन्जोय गर्नु होला भन्ने पुरै मेरो
नयाँ vlog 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 vlog.